नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। हामी पछिल्ला केही दिन यता यो निर्वाचनमा केन्द्रित रहेरै संवाद गरिरहेका छौँ र आजको विषय पनि आसन्न प्रतिनिधि सभाको यो निर्वाचनलाई आम नागरिकले जसरी पर्खिएका छन्, जसरी हेरेका छन्, वास्तवमा यो आम निर्वाचन पछाडि यो प्रतिनिधि सभाको जो निर्वाचन हुँदैछ यस पछाडि आम नागरिकले अपेक्षा गरेको परिवर्तन संस्थागत होला अथवा स्थापित होला त भन्ने कोणबाट पनि प्रश्नहरू उठेका छन्। किनकि यो निर्वाचन एउटा विशेष परिस्थितिमा न मध्यावधि न आवधिक रूपमा भइराखेको छ, एउटा विशेष परिस्थितिमा भइराखेको छ। तसर्थ निर्वाचन पछाडि चाहिँ यिनै हाम्रा जुन संवैधानिक संरचनाहरू छन्, जुन हाम्रा राज्यका अङ्गहरू छन्, यी यस्तै अवस्थामा रहिरहँदाखेरि पात्र मात्रै फेरिएर आउने अवस्थामा चाहिँ आम नेपालीले चाहना गरेको परिवर्तन सम्भव होला त भन्ने कोणमा विशेष गरी आज संवाद गर्दैछौँ। र यसका लागि आज मसँग हुनुहुन्छ एकजना यस्तो व्यक्तित्व जो समसामयिक विषयमा निकै मिहिन तरिकाले बेला बखतमा लेख्दै पनि आउनुभएको छ र पेसाले उहाँ कानुन व्यवसायी अधिवक्ता हुनुहुन्छ, कपिलदेव ढकाल। नमस्कार सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मैले उठाउन खोजेको विषय चाहिँ के हो भने, जसरी अहिले पुराना दलहरूबाट हामी आजित भयौँ, यिनीहरूबाट केही पनि भएन, अब नयाँ दल चाहिन्छ भन्ने एक किसिमको मनोविज्ञान देखिन्छ। यो 165वटै निर्वाचन क्षेत्रमा देखिएको माहौल हेर्दाखेरि, त्यस हिसाबले हेर्दा तपाईँ त अब कानुन बुझेको कानुनको विद्यार्थी नै हुनुहुन्छ, यही संरचनामा पात्र बदलिएर संसद भवनमा प्रवेश गर्दैमा यो आम नेपालीले देखेको सपना अथवा चाहेको परिवर्तन सम्भव हुन्छ कि हुँदैन होला सर?
यसलाई यहाँले सोधेको प्रश्न जनताले के होला त भनेर खोजेको उत्तर ठ्याक्कै मिल्छ। आम जनताको मनोविज्ञान परिवर्तनको लहरतिर ढल्केको अहिलेसम्म आजको दिनसम्म देखिन्छ। फागुन 21 आइपुग्दासम्म यसमा फेरि विकासक्रम होला के होला त्यो आफ्नो ठाउँमा छ। तर यहाँले सोधेको प्रश्नमा केन्द्रित गरेर हेर्दाखेरि संरचना यही, यसलाई यसरी भनौँ, प्रणाली, राज्यको कानुनी संरचना प्रणाली व्यवस्था यही, पात्र नयाँ आउँदैमा के जनताले खोजेको सुशासनहरू कायम हुन्छ त? हुन्छ, हुँदैन। यसलाई दुई तरिकाबाटै जवाफ दिन सकिन्छ।
प्लिज।
हुन्छ, यस अर्थमा हुन्छ, अहिलेको संरचनाले सुशासन गर्न पाइँदैन भने त कहीँ पनि रोकेको छैन। जनताले खोजेको आधारभूत आवश्यकता पुरा गर्नु हुँदैन भनेर त कहीँ पनि रोकेको छैन। गर्दा जोसुकै पात्र आए तापनि यो कहिलेकाहीँ प्रणालीलाई पात्रले पनि परिवर्तन गरिदिन्छ, कहिले प्रणालीले पात्रलाई परिवर्तन गरिदिन्छ। अब हामीसँग प्रणाली छ, व्यवस्था छ, तर त्यो व्यवस्थालाई अहिलेसम्म के भयो भने दुरुपयोग भयो। मुख्य दलहरू नै मिलेर त्यो व्यवस्थालाई क्ल्याप्स गर्न लागे भनेको एक प्रकारको व्यवस्था खराब त होइन नि। न्यायाधीश नियुक्ति गर्ने व्यवस्था छ, दक्ष न्यायाधीश नियुक्ति गर्न सक्ने संवैधानिक संरचना छ, कानुनी संरचना छ, तर नियुक्त गर्ने व्यक्तिहरूको नियत खराब भएपछि त प्रणालीले काम नगर्दो रहेछ भने जस्तो। अब जो जति नयाँ पात्रहरू आउनुहोला अथवा पुरानो पात्र नयाँ दृष्टिकोण लिएर आउनुहोला, उहाँहरूले अहिलेसम्म देखिएको कमी कमजोरीबाट सिकेर अगाडि बढ्नुभयो भने, र हिजोको समाज पनि छैन। आज हामी सूचना प्रविधिको यति तीव्र गतिको परिवर्तनमा छौँ, यो परिवर्तनले हरेक नागरिकलाई जागरुक बनाएको छ कि आज जो मान्छे लाइमलाइटमा देखिएको छ, उसको जुन लाइमलाइटमा देखिएको व्यक्ति दुई दिनमै सकिन पनि सक्छ। गर्दा ती व्यक्तिहरूले आफ्नो दृष्टिकोण राम्रो राखेर यही संस्था, यही संरचना, यही कानुनी प्रणालीभित्रबाट पनि म सुधार गर्छु भनेर यदि नियत सफा छ, जनतातिर आँखा जुधाएर व्यक्तिगत स्वार्थ, पार्टीगत स्वार्थ भन्दा बाहिर रहनुभयो भने यही संरचनाबाट पनि निकै ठुलो परिवर्तन हुन सक्छ।
सक्छ। अब त्यसो हो भने सर, अहिले जति पनि यो पछिल्लो समय नागरिकहरूमा असन्तुष्टि, दलहरूप्रतिको वितृष्णा बढिरहँदाखेरि यो जेनजी आन्दोलनभन्दा अगाडिको विषय गर्दै लैजाँदैछु म यहाँलाई। त्यति बेला दलहरूको सामूहिक टिप्पणी अथवा प्रतिक्रिया के हुन्थ्यो भने हामी यो संरचनामा रहेर नागरिकका अपेक्षा पुरै गर्न सक्दैनौँ, हाम्रो निर्वाचन प्रणाली यस्तो छ, हाम्रो संसदको संरचना यस्तो छ, नियुक्ति प्रक्रिया यस्तो छ, यी तमाम कारणले गर्दाखेरि हामीले नागरिकका अपेक्षा पुरा गर्न सकेनौँ। तसर्थ दुई ठुला दल मिलेर सरकारमा गयौँ भने संविधान संशोधन गर्न सक्छौँ, संविधान संशोधन गरे पछाडि अनि नागरिकले चाहेका कुराहरू पुरा गर्छौँ भनेर त्यति बेलामा कङ्ग्रेस र एमाले सरकार पनि बनाएका थिए। त्यो सम्झाउन मैले किन चाहेँ भने यी तमाम अवरोधले गर्दाखेरि नागरिकहरूको यो वितृष्णा बढेर अहिलेको अवस्था आएको हो त। त्यसो हो भने तपाईँले त होइन भन्नुभयो फेरि।
यहाँले एउटा बडा राम्रो प्रश्न सोध्नुभयो। तत्कालीन प्रमुख दलहरूले यो सिस्टमलाई अझ बलियो बनाएर हामीले नागरिकलाई डेलिभरी दिन्छौँ, संविधान संशोधन गर्छौँ भनेर उहाँले जुन सम्झौता गर्नुभयो, के त्यो सम्झौता कार्यान्वयन गर्ने दिशामा उहाँले फर्केर हेर्नुभयो त? हेर्नु भएन। भनेपछि त्यो किन गरिएको थियो? आफूहरूको कमी कमजोरी लुकाउन, भ्रष्टाचारका फाइलहरू बन्द गर्न गरिएको थियो भनेर त आम जनता नै न्यायाधीश बनिसके, आम जनतालाई नै यो कुरा थाहा भयो र त्यो तथ्यले समेत पुष्टि गर्छ।
त्यसैको एउटा कारणका रूपमा चाहिँ भदौ 23 र 24 गतिको विध्वंस भयो।
मैले अब यहाँनिर भन्न खोजेको, उहाँहरूले भन्नुभयो तर गर्नुभयो उल्टो, जनताले सुशासन त पाएनन्। एक दुईवटा दृष्टान्त राखेर म अगाडि बढ्न चाहन्छु। कतिसम्म अनैतिक गैर कानुनी काम गर्यो, नेपाली नागरिकहरू विदेश जाँदाखेरि एयरपोर्टमा लुटियो, यो देशमा रोजगार पाएको छैन, म विदेश जान्छु न बाबा, मलाई जान देऊ भन्दा एयरपोर्टमा कर्मचारीको संरचना मिलेर एउटा गरिब नागरिकलाई सम्पन्नशाली त भिजिट भिसामा घुम्न गएको छैन र म विदेश गएर काम गर्छु भन्ने मान्छेहरूलाई लुटियो, महिलालाई लुटियो। यो तथ्यले पुष्टि गर्दैन र हिजोको र आजको अध्यागमनबाट जो जति मान्छेहरू गएका छन्, एउटा सामान्य पोलिसी चेन्ज हुँदाखेरि त्यहाँको भ्रष्टाचार त धेरै कम, पुरै निर्मूल भयो भन्न सकिँदैन, तर धेरै कम भयो, आज गुनासो कम छ नि।
रोकियो।
भनेको जनताप्रति फर्केर डेलिभरी गर्छु भन्ने हो भने यो प्रधानमन्त्री मन्त्रीहरूले गाडीका गाडी लाइन लाएर हिँड्नुहुन्छ, पूर्व प्रधानमन्त्रीहरू, पूर्व गृहमन्त्रीहरू अहिले पनि राज्यको स्रोत साधन लिएर हिँड्नुहुन्छ, तर आजको दिनमा पनि नेपालमा तुइन चढेर झुन्डिएर हिँड्ने बालबालिकाहरू छन्।
स्कटिङमा।
अब यहाँले सोधेको प्रश्न यही संरचना हो, तर जनताप्रति फर्केको नेता र उसको नियत ठिक भयो भने जनता नबुझ्ने होइनन्। हामीसँग खर्च यति छ, हामीसँग 100 रुपियाँ राज्यको बजेट छ भने 100 रुपियाँ भित्रैबाट गर्ने हो। त्यो 100 रुपियाँ भित्रैबाट गर्दाखेरि 5 रुपियाँ म यो ठाउँमा, 5 रुपियाँ यो जिल्लामा, सबै कुरा पारदर्शी रूपमा भयो भने जनताले त्यहाँभन्दा ठुलो अपेक्षा त गर्दैन नि। भन्ने एउटा, गर्ने एउटा। प्रधानमन्त्रीको क्षेत्र हो, तपाईँलाई अरब खरबको बजेट हाल्न पनि केही छैन, तर यही नेपालभित्रको अर्को भूगोलमा जहाँ त्यो तहको नेता चुनिएर आएको छैन त्यहाँ बजेट नै नदिने,
असमान वितरण भयो।
असमान वितरण भयो। भन्न खोजेको हामीलाई कानुनले रोकेको त छैन तिमीलाई समान वितरण गर भनेर, त्यहाँ विकास नगर भनेको पनि छैन। भन्दा जम्मा जम्मै हाम्रो संरचना छ, हाम्रो संरचनालाई कार्यान्वयन गर्ने सफा नियत भएको भए यति साह्रो वितृष्णा हुने थिएन। यहाँले सोधेको अर्को प्रश्नमा म निवेदन गर्न चाहन्छु, केही कुरा संसदीय निर्वाचन प्रणालीको कुरा रह्यो, प्रत्यक्षबाट जितेर आउने, समानुपातिकबाट निर्वाचित भएर आउने एउटा व्यवस्था छ, गर्दाखेरि कसैको बहुमत आउँदैन कि भन्ने सङ्केत, यहाँको सङ्केत त्यहाँनिर बढी देखिन्छ।
हो, त्यो आशय हो।
नआउन पनि सक्छ यो संरचनाबाट, तर त्यसका बावजुद पनि अब हामीले प्रवृत्ति फेर्न जरुरी भयो। पुरानोबाट दृष्टिकोण परिवर्तन आएर म जनताले, आम जनताले बुझ्ने गरी भन्न चाहन्छु, कङ्ग्रेसको अहिलेको सभापति गगन थापाले हामी भागभन्डा लुछाछुणी केही पनि गर्दैनौँ, राज्यका निकायहरूमा भागभन्डा गएर मोलतोलाई हामी गर्दैनौँ, हामी एजेन्डामा रहेर अब छलफल गर्छौँ, रचनात्मक भूमिका खेल्छौँ, बहुमत आए सरकार चलाउँछौँ, अङ्क गणितले जे भन्छ त्यो बाटोमा हिँड्छौँ भन्नुभएको छ। दृष्टिकोण त बदलेको देखियो नि त। नयाँ पार्टीले पनि यो उहाँहरूलाई पनि थाहा छ। भजौ 23 र 24 को यो काली लाग्दो त्रासदीपूर्ण घटना त उहाँहरूले पनि देख्नु भएको छ कि अब दृष्टिकोण सहित, एजेन्डा सहित, पारदर्शिता सहितको राजनीति गर्न सकिएन भने आजको यो वाहवाही फेरि तल खस्छ। यस अर्थमा अहिलेको हाम्रो केही चुनौती छ, तर मलाई लाग्छ यो चुनौतीका बिचमा जे जति संसदीय दलमा प्रतिनिधित्व गरेर आउनुहुन्छ उहाँहरूले सत्ता पक्षमा बस्नेले पनि सत्ताको काम गर्नु पर्यो, प्रतिपक्षमा बस्नेले पनि प्रतिपक्षको काम गर्नु पर्यो। हामीले हिजो देखेको के हो भने आज त प्रधानमन्त्री, त्यसपछि लुट धन्दामा सबै मिल्ने, त भोलि प्रधानमन्त्री, त पर्सि प्रधानमन्त्री भनेर गरियो। जनताका एजेन्डाहरू ओझेलमा परे, पार्टीका व्यक्ति विशेषका एजेन्डाहरू प्राथमिकतामा परे। त्यो प्राथमिकतामा पर्दाखेरि जनताका आशा अपेक्षाहरू कुल्चिए, तिनतिर फर्किएनन्। त्यो गर्दा यो परिस्थिति सिर्जना भएको हो।
अब मैले अघि पनि भने जुन हिसाबमा निर्वाचन हुँदैछ, मैले भन्न खोजेको यो कुनै एउटा आवधिक पनि होइन, कुनै मध्यावधि पनि होइन, विशेष अवस्थामा यो निर्वाचन गरेर मुलुकलाई निकास दिनुपर्ने अवस्थामा मुलुक छ र यो निर्वाचन फागुन 21मा तोकिएको छ। त्यसमा विविध कारणले रोकिएन भने फागुन 21मा नागरिकले आफ्नो मत हाल्नेछन्। त्यस पछाडि चाहिँ मुलुकले निकास पाउला भन्नेमा चाहिँ कतिको विश्वस्त हुन सकिन्छ?
यसलाई हामीले यसरी हेर्नुपर्छ।
कसरी?
अहिले राज्यको पुरै संरचनाहरू नेपाली सेनाले बोलेको छ, निर्वाचनलाई सम्पन्न गर्नको लागि ऊ लागेको छ। अदालतमा मुद्दा दर्ता भयो, प्रमुख दलहरू नै मुद्दा लिएर आए, निर्वाचनकै बाटो भने उसले अन्तरिम आदेश दिएर निर्वाचनलाई रोकेको छैन। आम जनताहरू
भोट हाल्न आतुर छ
निर्वाचन भोट हाल्न आतुर छन् र जसले अदालतमा मुद्दा लिएर जानुभएको थियो उहाँहरू नै निर्वाचनमा हुनुहुन्छ। भनिसकेपछि अबको राज्यको अर्जुन दृष्टि निर्वाचन,
भनेको निर्वाचन नै हो, यसमा संशय गर्नु पर्दैन।
यसमा संशय गर्नु पर्दैन। तर एउटा कुरा राज्य चनाको कहाँनिर हुनुपर्छ भने यो निर्वाचनबाट सबैलाई फाइदा त हुँदैन नि,
एउटा त हार्छ,
कसैलाई त बेफाइदा हुने देखिएकै छ।
जसले पराजय भोग्छ त्यसलाई त बेफाइदा होला।
गर्दा त्यो तबका त्यो समूहले निर्वाचन बिथोलियो भने यो सरकार एक त राजनीतिक सरकार, फागुन 21 सम्मको राजनीतिक म्यान्डेट, अब संवैधानिक रूपमा
त्यस पछाडि वैधताको कुरा आउला।
संवैधानिक सरकारको रूपमा हेर्न नसकिएको अवस्था, राजनीतिक म्यान्डेट पनि फागुन 21 पछाडि यो सरकारले गुमाउने भएको कारणबाट केही समूहहरू, केही दलैहरू हुन सक्छन् कि फागुन 21 को चुनावलाई रोक्न सकियो भने फेरि राजनीतिले अर्को दिशा कोर्छ, हामी शक्तिशाली हुन्छौँ भन्ने त होला। तर आजको दिनमा के देखिन्छ भने सुरक्षा निकाय प्रधान हुन्छ कुनै पनि राज्य मुलुकको लागि, सुरक्षा निकाय निर्वाचनको लागि होमिएको छ। एकाध ठाउँमा छिटफुट रूपमा निर्वाचनहरू हुन नसक्ला, के होला, मौसमको कारणले हो रोकिएला, तर राज्यको दृष्टिकोण आजको दिनमा निर्वाचन हुने नै देखिन्छ, जनताहरू पनि आतुर भएको देखिन्छ।
भनेको चाहिँ हिजो सत्ता र शक्तिमा हालिमुहाली गरेका समूह अथवा दलहरू चाहिँ अझै पनि निर्वाचन नहोस् भन्ने दाउमा चाहिँ भित्रभित्रै छन्।
यहाँलाई त यो त क्लियर रूपमा बुझाउन त होइन, यो आम जनताले हेर्ने गरी शेरबहादुर देउवा समूह जसले निर्वाचन चाहेको छैन, त्यसमा केही व्यक्तिहरू आउनुभयो, तर शेरबहादुर देउवा समूहमा रहेका केही मान्छेहरू त खुलेर राख्नु भएको त छैन। आज पनि देखिँदैछ कि गगनलाई जसरी पनि हराऊ अथवा यो चुनावलाई जसरी पनि रोक्न सकियो भने फेरि हाम्रा दिन आउलान्, हामीले अदालतमा मुद्दा हालेका छौँ, सभापति गगन होइन भन्ने एउटा समूह त छँदैछ, कङ्ग्रेसभित्र एउटा समूह छ, एमाले भोकल रूपमा बोलिरहेको छ,
आउलान् छ। यो संसद पुनर्स्थापना हुनु पर्यो भनेर।
होइन निर्वाचन गर्ने भनेकै हो तर वातावरण बनेन, वातावरण बनेन भनेर एमाले बोलिरहेकै छ। गर्दा एउटा शक्ति त कहीँ न कहीँ दुर्गा प्रसाईको एउटा शक्तिले भनिरहेको छ यो भएन त्यो भएन भन्दा केही शक्तिहरू त यसलाई रोक्न त लागेको छ, तर यो शक्ति निकै कमजोर छ आजको दिनमा।
अब यस्तो भाष्य बनेको छ अहिले कि यो निर्वाचन चाहिँ निकास दिने भन्दा पनि नयाँ र पुराना बिचको भिडन्त हो। अझ भनौँ भने दलहरूकै भाषामा भन्दाखेरि यो चाहिँ एउटा विध्वंस मचाउने र विध्वंस रोक्ने, देश जलाउने र देशको आगो निभाउने बिचको द्वन्द्व हो भन्ने हिसाबले जसरी व्याख्या भइरहेका छन्, त्यति मात्रै हो त यो निर्वाचन?
यसलाई यसरी हेरौँ, हामीले आम नागरिकले हेर्ने कुराको लेन्स, देशको सुरक्षा निकायले हेर्ने लेन्स, राजनीतिक दलका तत्कालीन नेताहरू जो सत्तामा थिए उहाँहरूले हेर्ने लेन्स र आम जनताले हेर्ने लेन्स फरक हुन्छ, दृष्टिकोण फरक हुन्छ। तपाईँ हामी पनि जनताको पर्सपेक्टिभबाट हेर्दैछौँ र हाम्रो संविधानले जनतालाई सार्वभौम भन्छ, मुलुकको लागि सार्वभौम सत्ता जनतामा निहित भन्छ। यहाँ यो जलाउने विदेशी शक्ति, मतियार, लुसिफर, यो सबैले जलाए भनेर जे दृष्टिकोण राखिएको छ, हाम्रो राज्यको सुरक्षा संयन्त्रले भन्यो त त्यो हो भन्यो त? यदि त्यस्तो हो, यो राज्य संयन्त्र देशी विदेशी शक्तिहरूले अवाञ्छित तत्त्वहरूले जलाएको हो भने हाम्रो सेनाले चाहे भारत अथवा चाइनासँग पनि सहयोग मागेर त्यस्तालाई परास्त गर्नुपर्ने थिएन र? हामीले बुझ्ने यसरी हो राजनीति।
हो हो,
जब देशको सुरक्षा संयन्त्रले जनताहरू उठेर आएर यो विध्वंस भएको भनिरहेको छ, त्यसको छानबिन आयोग गठन भएको छ, उसले प्रतिवेदन सार्वजनिक गरिसकेको छैन, जनतासँग तथ्य तथ्याङ्क हुँदैन।
गर्ला गर्ला।
उसले हेर्ने भनेको सुरक्षा संयन्त्रतिर फर्केर हेर्ने हो। त्यो सुरक्षा संयन्त्र जसलाई राज्यको रक्षा गर्ने अन्तिम जिम्मेवारी सुम्पिएको हुन्छ, त्यो संयन्त्रले अब चुनावलाई जानुपर्छ, नयाँ निकास खोज्नुपर्छ भनिरहेको छ भने यो आफू हिजो सत्तामा हुँदा केही पनि चाल नपाउने, के भयो भने थाहा पनि नपाउने, अनि आज सडकमा आउँदाखेरि दुई दिनमा अतालिएर ती तर्क गरे पनि जल्ने अथवा जलाउने भनिए तापनि मूल्याङ्कन गर्ने जनताको हातमा छ। तर जनताले कसरी हेरिरहेको छ
अनि सँगसँगै अर्को तर्क आउँछ कि आइराखेको छ, जुन दलको न सिद्धान्त छ, जुन दलको न कुनै एउटा नीति छ, जुन दलको एउटा कुनै सङ्गठन छ, त्यो दल सामाजिक सञ्जालमा लोकप्रिय भएका आधारमा, सामाजिक सञ्जालमा देखिएका लाइक्स र कमेन्टका आधारमा त्यस्तो व्यक्ति, त्यस्ता पात्रले मुलुक हाँक्ने जस्तो एउटा जिम्मेवार, जुन महत्त्वपूर्ण जिम्मेवारी हुन्छ त्यो जिम्मेवारी पुरा गर्न सक्दैन, तसर्थ देश दुर्घटनामा जान्छ। यसको मतलब हामीहरू भएनौँ भने देशै रहँदैन। यस्ता किसिमका व्यक्ति, पात्र, प्रवृत्तिहरू आउनु भनेको चाहिँ अब देश सकिनु भन्ने तरिकाले पनि अर्थ्याएको सुन्नुभएको होला तपाईँले पनि। मैले चाहिँ बरोबर सुनिराखेको छु अन्तर्वार्ता क्रममा पनि बाहिर पनि। यसलाई चाहिँ कसरी बुझ्ने?
यसलाई यसरी हेरौँ न है, सामान्य विषय छ, विचारविहीन एजेन्डाविहीन भनेर जे आरोप आएको छ। राजनीतिक दल सम्बन्धी ऐन छ, राजनीतिक दल दर्ता गर्नुपर्छ निर्वाचन आयोगमा। निर्वाचन आयोगमा दल दर्ता गर्ने बेलामै उसको विधान, नियमावली, संविधानले तोकेका शर्त, कानुनले तोकेका शर्तहरू मान्ने छु, घोषणापत्र मेरो यो हुनेछ, सबै बुझाउनुपर्छ। राज्य सञ्चालन हुन्छ संविधान कानुन अन्तर्गतबाट, होइन? त्यो त राजनीतिक दल दर्ता गर्ने बेलामै बुझाउनुपर्छ। अहिले मान्छेले भनिरहेको छ सबभन्दा यो वादको विचारको नाममा आम जनतालाई ठगेको कसले हो, आज हिसाब गर्नुपर्ने समय आएको छ। जसले यो भनिरहेका छन् कि नयाँ भन्नेसँग कुनै विचार नै छैन, भिजन नै छैन भनिरहेको।
भिजन नै छैन।
हाम्रो संविधान विचार होइन र, हाम्रो कानुनहरू विचार होइन र? त्यसको सही कार्यान्वयन भयो भने, त्यसलाई ठिक तरिकाले कार्यान्वयन गरियो भने पनि ती कानुन संविधान बाधक होइन। त्यसको दुरुपयोग गर्दाखेरि सिद्धान्तको र वादको नाममा नेपाली जनताहरूलाई अहिलेसम्म जसरी झुक्काइयो त्योभन्दा बढी प्रभावकारी कार्यान्वयन हुन सक्छन् र संविधान र कानुन। मैले यहाँलाई निवेदन कहाँनिरबाट मात्रै गरेँ भने विचार छैन भन्दा यो राजनीतिक एजेन्डा हो, संविधान कानुन अन्तर्गत राजनीतिक दलहरू दर्ता भएका छन्, उनीहरूले आफ्नो विधान बरु राजनीतिक दलहरूले आज जे आरोप लगाएका छन् के भन्न सकुन् त्यसमा तर्क र खण्डन गर्न पाऊँ। हामीले निर्वाचन आयोगमा दर्ता गरेको हाम्रो पार्टीकोमा विधानमा हामीले यो कुरा गऱ्यौँ, हाम्रो घोषणापत्र यो भन्यौँ, त्यो पार्टीको निर्वाचन आयोगमा दर्ता भएको विधान लगायतका सबै कुराहरूमा विचार नै देखिएन भन्यो भने त्यसको तथ्यमा टेकेको बहस हुन्छ, अन्यथा विरोधको नाममा विरोध मात्रै हुन्छ। जब नयाँ अथवा पुरानाले यो संविधान र यो कानुन मान्ने भनिसकेपछि त विचार त त्यहाँ देखि नै हाल्यो नि।
अनि सँगसँगै अर्को एउटा दृष्टान्त दिँदै दलहरूले के भनिराखेका छन् भने यदि आम नागरिकहरू लोकप्रियतावादको पछाडि लागे भने कुनै बेला तपाईँको चाहिँ एकजना कमेडियन जसले चाहिँ मुलुकको शासन आफ्नो हातमा लिँदाखेरि युक्रेन के भयो, त्यहाँका जेलेन्सकी के थिए, उनको विगतलाई दाँजेर युक्रेनको उदाहरण र त्यो हवाला दिँदै मानिसहरूलाई चाहिँ त्यो किसिमको दृश्य अथवा त्यो किसिमको त्रास उत्पन्न गराउन खोजिएको छ। के लोकप्रियतावादले त्यस्तै गर्छ?
यहाँले सोधेको प्रश्नहरूमा केही कुराहरू अनुमानित हुन्छ। हामीले यो छलफल गर्दा गर्दै के भन्न सक्दैन भने नयाँ हुँदा सबै राम्रो हुन्छ भन्न पनि सकिँदैन। ल नयाँ आउँदैमा युक्रेन हुन्छ, जेलेन्सकी जन्मिन्छ भन्न पनि सकिँदैन। म कहाँ कुन दृष्टिकोणबाट यसमा निवेदन गर्न चाहन्छु, यहाँको प्रश्नलाई उत्तर गर्न चाहन्छु भने जो जसले नयाँ आयो भने जेलेन्सकी जन्मिन्छ भनिराख्नु भएको छ नि, एकचोटि प्रश्न गर्न चाहन्छु है उहाँलाई। इतिहासका हाम्रा सङ्गीन मोडहरू आए, राणा शासन बहुदलीय शासन हुन नदिनको लागि पञ्चायती शासनमा बिपी कोइरालाको उमेर कति थियो?
35 वर्ष गृहमन्त्री हुनुभयो होइन?
बिपी कोइराला हुँदा हावा रोकिन्थ्यो। जब कम्युनिस्टहरू बन्दुकको नालबाट सत्ता हुन्छ भन्थे, मदन भण्डारीको उदय भयो, उहाँको उमेर कति थियो?
त्यस्तै थियो।
उहाँले दिएको दृष्टिकोण के थियो? मन जितेर पनि 72 सालको संविधान, भारतीय नाकाबन्दी, केपी ओलीको वाहवाही कुन तहमा थियो? 62-63को आन्दोलन र प्रचण्डको सार्वजनिकरण, टुडी खेलमा प्रचण्ड उभिएर भाषण गर्दा रुखको पातहरूले पनि सुनेको हो कि भनेर टक्क अड्डिए जस्तो देखिन्थ्यो। त्यो अपिल पावर उहाँहरूमा पनि थियो, सबैले प्रयोग गर्नुभयो। आज यो पुस्तालाई राजनीतिमा जबरजस्ती कसले धकल्यो? तपाईँहरूको म्युजिकल चेयरले होइन र? तपाईँहरूले आज जनतालाई आफ्नो बसमा राख्न सक्नुभएको दृष्टिकोणले राख्न सक्नुभएको भने किन आज यस्तो दृष्टिकोण आयो? कलाकार जति राजनीतिमा, राजनीति गर्ने जति कलाकार बन्न किन पुगे त? हास्य कलाकार बन्न पुगे राजनीति गर्नेहरू किन त्यो ठाउँमा पुगे? एकचोटि ऐनामा फर्केर हेर्नुपर्ने होइन र?
उहाँहरूको कर्मबाटै यो यी तमाम कुराहरू सिर्जना भइराखेका छन्।
गर्दा यहाँले सोधेको प्रश्न कहाँनिर थियो भने नयाँ आउँदा जेलेन्सकी आउँछ कि भने, नयाँ आउँदा बिपी पनि आउन सक्छ है, नयाँ आउँदा मदन भण्डारी पनि आउन सक्छ।
त्यो कोणबाट पनि विश्लेषण गरिनुपर्छ भन्ने कुरा।
प्रचण्डले आज पनि भन्दै हुनुहुन्छ नि, प्रचण्डलाई हटाएर नेपालको संविधानको रूपरेखा हेर्नुहोस्, एक अर्थमा साँचो छ। समावेशीकरण, नेपालका आम नागरिकहरूमा शक्ति भरेको दृष्टिकोण हो नि त। तर त्यही आधारमा रिले दौड दौड्ने 400 एकछिनलाई मानव 400 मिटरको रिले दौड छ, 100 मिटर दौडेपछि त अर्कोलाई पालो दिनु पर्यो नि, 400 मिटर नै म दौड्छु भन्न पाइन्छ र? आजको राजनीतिक समस्या यहाँ हो, रिले दौडमा बस्ने तर अकण्टक खेलाडी नै परिवर्तन नगर्ने राजनीतिक दलको कारणले गर्दा नयाँ मान्छेहरू राजनीतिमा आउन बाध्य भए। हिजो कलाकार गरिरहेको गीत गाउँदै गरेको त्यो मान्छेलाई लाग्न थाल्यो कि यिनीहरूभन्दा त म ठिक छु कि म पो एकचोटि किन नहो भने चुनावमा भन्न लाग्यो। आम जनताले के भन्न थाल्यो भने यत्रो गफ चुटे नेताहरूले एउटा तुइन विस्थापित भएन, यस्तो गफ चुटे नेताहरूले समाजवाद भने एयरपोर्टमा भएको लुट रोकिएन, यस्तो गफ चुटे नेताहरूले एउटा पुलिसको हलदारको सरुवा बढुवामा घुस रोकिएन, न्यायाधीश नियुक्ति गर्दाखेरि घुस रोकिएन। जुन राज्यका संरचनाहरूलाई संवैधानिक आयोगहरूलाई अख्तियारमा भागबण्ड सबैमा यो गरियो। अनि लाग्न थाल्यो कि आम मान्छेहरूलाई राजनीति भनेको त यति काम नलाग्नेले गर्दैछन् भन्दा यी भन्दा योग्य हामी पो छौँ कि त भनेर उहाँहरूले पनि परीक्षण गर्न खोज्नु भएको छ राजनीतिमा।
र त्यो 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 परीक्षण गर्ने क्रम सुरु भएको छ।
हो, यहाँले सोधेको प्रश्नलाई समयले बहुत सङ्गीन मोडमा हामीलाई पुर्याएको छ। यी पात्रहरू बिपी बन्न पनि सक्छन्, मदन भण्डारी बन्न पनि सक्छन्, प्रचण्डै बन्न पनि सक्छन्, 72को केपी ओली पनि बन्न सक्छन्। सँगसँगै अनुभवको कमी भएको कारणबाट यो हामी भू राजनीतिक संरचनामा जहाँ छौँ, भौगोलिक अवस्थामा जहाँ छौँ, त्यो अनुभवको कमीले फेरि हामी दुर्घटनामा पनि जान सक्छौँ, यो सम्भावना रहन्छ।
तर त्यो उनी यी पात्रहरूलाई दुरुपयोग गर्ने सम्भावना पनि उत्तिकै छ।
त्यो त अब एउटा अनुभवको कमी रह्यो मान्छेहरूलाई। अस्ति हामीले देखिएको होइन, म एकचोटि निवेदन गर्न चाहन्छु, राष्ट्रपति रामचन्द्र पौडेलको ठाउँमा कोही भर्खरको युवा भएको भए उसले के भन्थ्यो, सायद ल मलाई विदेशमा बस्ने दुई चारवटा घर देऊ, गाडी घोडा देऊ, दुई चार बोरा पैसा देऊ, म हेलिकप्टर चढेर विदेशै भाग्छु, उहीँ बस्छु, यो जेसुकै होस् संविधान ल खारेज गर गर भनेर भन्न पनि सक्थ्यो होला नि त।
थियो, हुन्थ्यो भने भन्न सक्थ्यो नि।
तर जीवनको उत्तरार्धमा गइसकेको रामचन्द्र पौडेलले के भन्नु, मैले बडो जुक्ति लगाएँ, बरु मलाई उहाँले भने त होइन तर बाहिर आयो नि
आयो, हुनसक्छ, उहाँले भन्नु पनि भयो होला, किनभने एउटा लोकतन्त्रको लागि लडेको व्यक्ति त हो।
भन्नु होला होइन, हो मलाई मारे मार तर म पछाडि हट्दिनँ त भन्नुभयो नि। गर्दा अनुभव पनि चाहिन्छ।
चाहिँदो रहेछ है भन्ने चाहिँ त्यहाँ देखियो हो।
तसर्थ आम मतदाताले हेर्ने भनेको जेलेन्सकी आउन पनि सक्छ, मदन भण्डारी आउन पनि सक्छ, अर्को पात्र आउन पनि सक्छ, बिपी आउन पनि सक्छ, अर्को पात्र आउन पनि सक्छ, हिजोको प्रचण्ड आउन पनि सक्छ।
भनेपछि यसरी बुझौँ, यसलाई यसरी बुझौँ। त्यसो हो भने नयाँ र पुराना दलहरूभन्दा पनि तपाईँ हाम्रोमा आएका उम्मेदवार, चाहे त्यो दलको होस् या नयाँ दलको होस् या पुराने दलको होस्, त्यो उम्मेदवार कस्तो छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहेछ कि के?
यसलाई यसरी बुझ्नुपर्छ। अहिले यहाँले सोधेको प्रश्न कहाँनिर महत्त्वपूर्ण हो भने हामी दलीय व्यवस्थामा छौँ, निर्वाचन जितेर गइसकेपछि दलले नै शासन गर्ने हो। तर त्यो दलले शासन गर्दै गर्दा पनि हाम्रा उम्मेदवारहरू प्रतिपक्षमा बस्न सक्ने ल्याकतको पनि त मान्छे चाहियो, सरकारमा बस्ने ल्याकतको पनि त मान्छे चाहियो। जनउभारको मात्रै दृष्टिकोणले त यो राज्य सञ्चालन त हुन सक्दैन। सरकार चलाउँदा पनि दृष्टिकोण चाहियो, प्रतिपक्ष बस्दा पनि दृष्टिकोण चाहिने भएको कारणबाट आम मतदाताहरूले लहरलाई मात्रै हेर्नु चाहिँ हुँदैन। अब कोही कोही व्यक्तिहरू पुराना दल भनेर हुँदैन नि, पुराना दलले नेपाललाई यहाँसम्म उभ्याउनको लागि गरेको योगदानको त हामीले उच्च मूल्याङ्कन गर्नुपर्छ, जसको कारणबाट आज हामीले यो अवसर पाएका छौँ। गर्दा उनीहरूलाई पनि सम्मान गर्नुपर्छ। आम मतदाताहरूले परिवर्तन भन्दैमा जो पायो त्यही, जसको क्रेडिबिलिटी छैन, भोलि उसले के गर्छ भन्ने कुरा थाहा छैन, दृष्टिकोण बुझिएको छैन, लहै लहैमा मतदान गर्ने काम पनि गर्नु हुँदैन, परिपक्वता हेरेर गर्नुपर्छ।
अब अन्तिममा पनि जो हामी यो हिसाबले हेर्दाखेरि जुन तरिकाले अहिले मानिसहरूमा चाहिँ एउटा पात्रप्रति जुन उभार देखिएको छ, एउटा दलप्रति जुन उभार देखिएको छ, जुन भिड देखिएको छ, योमा चाहिँ अब यो यहाँले पनि भन्नुभयो 74 र 79मा केपी शर्मा ओलीको कुन हाइप थियो, 64मा चाहिँ माओवादीको कुन चाहिँ किसिमको चाहिँ एउटा लोकप्रियता थियो, त्यस्तै किसिमले यो अहिले ठ्याक्कै त्यो देखिएको छ, दोहोरिएको छ। नेपालमा तपाईँले अघि पनि भन्नुभयो कि संविधानले सब कुराहरू गर्नलाई दिएको छ, नागरिकको हितका लागि नगर भनेर काहीँ संविधानले रोकेको छैन, मौलिक हक त्यतिका धेरै मौलिक हक छन्, ती मौलिक हकलाई चाहिँ राज्यले चाहिँ निर्बाध रूपमा चाहिँ उपलब्ध गराउनुपर्छ, त्यो नागरिकको हक पनि हो। ती कुराहरू गर्न छोडेर दलहरूलाई मत पनि दिए, बहुमत पनि ल्याए दलहरूले, तर यी तमाम काम गर्न सकेनन्। खालि सधैँ नेपाल चाहिँ प्रयोग मात्रै भइराख्यो, अब अहिले नयाँ किसिमले प्रयोग गर्न खोजिएको छ। नेपाल चाहिँ के सधैँ प्रयोगशालाका रूपमा मात्रै रहिरहनुपर्छ भन्ने किसिमका गुनासाहरू त्यो कोणबाट पनि त प्रश्न उठेका छन् कि साँच्चैकै यो हुनुको कारण चाहिँ हाम्रो जियोपोलिटिक्स, हाम्रो चाहिँ छिमेकी के कारणले चाहिँ यस्तो भएको होला जस्तो लाग्छ तपाईँलाई? किन हाम्रा सरकारहरू 5 वर्षसम्म टिक्दैनन् बहुमत भएर पनि?
यहाँले सोधेको यो महत्त्वपूर्ण छ।
सधैँ प्रयोग।
यसलाई के देखिन्छ भने पछिल्लो समय योभन्दा अगाडिको राजनीतिक विकासक्रमलाई हेर्दा हाम्रो नेपालमा जनताप्रति फर्केको नेता भन्दा पनि आफैप्रति फर्केको नेता बढी देखियो। निवेदन गर्न चाहन्छु, नेपालको कुन प्रधानमन्त्री रिटायर भएर पान पसल खोल्यो? मैले निवेदन गर्न खोजेको त्यो प्रधानमन्त्री भन्दैमा त्यो ईश्वरीय वरदान त होइन नि, होइन र? सधैँभरि शक्तिमा हुनुपर्छ भनेको आम जनतालाई मोटिभेट गर्नलाई उसले कुनै व्यवसाय गरेर बसे पनि हुन्थ्यो नि, तर कोही मान्छे रिटायर भएको छैन। हरेक मान्छे जहिले सदा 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 शक्तिमा बस्न खोज्यो। एकछिनलाई हेर्नु, प्रचण्डले शासन गरेको 40-45 वर्ष भयो त्यो पार्टीमा, उहाँले उत्तराधिकारी बनाएको खोइ? माधव नेपाल हिजो त्यत्रो वर्ष छ, उहाँको उत्तराधिकारी खोइ?
अझै पनि उहीँ हुनुहुन्छ।
केपी ओलीले यो दुई दुईवटा मृगौला फेरेर यो समयमा विधान परिवर्तन गरेर अकण्टक म नेता हो भन्दै हुनुहुन्छ। गर्दा जियो पोलिटिक्सलाई हामीले दोष दिएर मात्रै पनि हुँदैन। हामीले के हेर्नु पर्यो भने व्यक्तिवादी चरित्र हाम्रो कुशासनको मूल कारण र जरो देखियो।
भनेको हाम्रो व्यक्तिवादी चरित्र नै खराब भयो।
जब आम जनतामा के देखियो भने अब यहाँबाट यिनीहरूबाट सम्भव छैन भनेर भन्यो नि, यस्तो समयमा मलाई बडा अचम्म लाग्छ। बायस होइन, तथ्यले त्यस्तो भन्छ। केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्छ त्यो एउटा फलाम राखे, बाटो छेके, अलि सेक्युरिटी संरचनाले गर्नु पर्थ्यो, सबै उहाँको दायित्व थियो, त्यत्रो आन्दोलन भयो, मलाई केही थाहा छैन भन्नुहुन्छ। यस्तो उथल पुथल भएको समयमा एमाले महाधिवेशन गर्यो। मलाई लागेको थियो कि परिवर्तनको एजेन्डा एमाले बोक्नेछ, झन् पछाडि फर्कियो। म एक अर्थमा त म केपी ओलीलाई उच्च प्रशंसा गर्न चाहन्छु। 21औं शताब्दीमा त्यति धेरै मान्छेलाई के शक्तिले आफ्नो पक्षमा उहाँले पार्नुभयो होला, छक्क लाग्छ उहाँको त्यो कला देखेर।
आफ्नो बसमा राख्न सक्ने। यो युगमा पनि मानिसहरूमा त्यो किसिमको दासत्व चाहिँ रहेछ त्यहाँभित्र।
अब यहाँले प्रयोग गरेको शब्द हो, तर उहाँलाई नेता मान्ने, देश विदेश पढेका, उच्च शिक्षा लिएका व्यक्तिहरू पनि लामबद्ध भएर उहाँ नै नेता हो भने मलाई बडा आश्चर्य लागेको छ। म गलत हुन पाऊँ, समयले त्यो पुष्टि गरोस्, तर त्यो परिवर्तनको बहाव अब रोकिनेवाला छैन।
रोकिनेवाला छैन।
कम्तीमा जो हामीले पुराना पात्रहरूको नाम लियौँ, उहाँहरूले त अपिल पावर नै गुमाउनु भयो कि आम जनतामा।
र अहिले आम नागरिकमा देखिएको मनोविज्ञान पनि यी तमाम कारण नै हुने, जुन जुन विषयमा अहिले हामीले संवाद गऱ्यौँ, अहिले देखिएको यो जुन मानिसहरूको चाहिँ त्यो उत्साह अथवा त्यो नयाँ प्रतिको उत्साह, जुन किसिमको मनोविज्ञान छ, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यो मेरो अन्तिम प्रश्न यो यहाँलाई।
मैले यसलाई स्वाभाविक रूपमा जब पानीले आफ्नो बाटो आफै बनाउँछ भनिन्छ होइन र, जब अब एकचोटि यहाँले सोधेको प्रश्नमा म कहाँनिर जान चाहन्छु भने शेरबहादुर देउबा रूपी कङ्ग्रेसमा ठुलो ड्याम राखेर पानीलाई थुन्न खोजियो। धन्न कङ्ग्रेसको विधान लोकतान्त्रिक रहेछ, विशेष महाधिवेशन गर्ने व्यवस्था रहेछ, निकास निकाले।
निकास।
गगन थापाहरू 2 महिना अगाडि यति परिवर्तन गर्न पाएको भए कङ्ग्रेस अर्कै साइजमा आउने थियो, रोकियो। अरू कम्युनिस्ट दलमा हेर्नुहुन्छ भने यो वा त्यो नाममा बहानाबाजी गरेर निरन्तर मै हो भन्ने दृष्टिकोण उहाँले राखिसकेपछि राख्न पाइन्छ। राजनीतिमा उमेरको सीमा छैन, 100-150 वर्ष बाँच्नुहुन्छ भने शासन गर्न नि पाइन्छ, कति बेला जनताले विश्वास गर्दासम्म। तर आम जनतामा के भयो, अब तपाईँहरूबाट परिवर्तन सम्भव छैन, तपाईँको पार्टीलाई रूपान्तरण गर्नुहोस् भन्दा त्यो आवाज पनि सुन्नुहुन्न। हामीले एकचोटि यहाँले सोधेको बहुत महत्त्वपूर्ण छ, बालेनले पार्टी खोल्छन् कि के गर्छन् थाहा चाहिँ थिएन, रासोपा यो सङ्गठित रूपमा आउँछ भन्ने थाहा थियो र किन सुमना श्रेष्ठ त्यसरी घरबारविहीन हुनु परेको छ आज? यदि उहाँहरू सबै ओइल प्लान्टमा थियो भने थिएनन्। परिस्थितिले धक्कल्दै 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 गएर के भयो, एकजनाले 23 गते भन्दै भन्दैन, 24 गतेका मतियार लुसिफर विदेशी दलाल परिचालित राष्ट्रद्रोही भन्छ। त्यो भनिसकेपछि एउटा शक्तिलाई जबरजस्ती रूपमा राजनीतिमा तान्नको लागि प्रेरित गर्यो। त्यो शक्ति गोलबन्द भयो। गोलबन्द भइसकेपछि यो परिवर्तनको एजेन्डामा हिँड्नै पर्ने बाध्यता भयो। हिजो आवाज उठाएको थियो, यो जबरजस्ती तानेको मनोविज्ञान हो र त्यो मनोविज्ञान कस्तो पोइन्टमा हिट भयो भने आम जनता आजित भएको। केपी ओलीको क्षेत्रमा सुकुम्बासीको समस्या अहिले पनि कायम रहेछ। कतिपटक प्रधानमन्त्री हुनुभयो,
त्यो त राखराख्दै पारेको सुनियो।
देखियो। भनिसकेपछि जनतामा एउटा उकुस मुकुस भएको अवस्था, त्यति बेला वैकल्पिक शक्तिमा अहिले बजारमा चलेका, लाइमलाइटमा भएका उहाँहरू क्रिस्मेटिक हो कि होइन थाहा छैन, तर कहिलेकाहीँ एउटा बलियो शक्तिसित अर्को मान्छे उभियो भने पनि त्यसको समर्थन गर्ने मान्छे हुँदो रहेछ। किन पार्टीभित्रैबाट त देखिएन, कङ्ग्रेसमा देखियो, कम्युनिस्ट घटकहरूमा त्यो परिवर्तन देखिएन। गर्दाखेरि जनताहरूले आफ्नो आक्रोश, आजको दिनमा त्यो आक्रोश फ्रस्ट्रेसन कहाँ पोख्ने त, कहाँ लगेर देखाउने? हिजो केपी ओलीलाई थर्काउँदैछन् होइन र? भनेपछि उहाँहरूलाई पनि त्यो आक्रोश पोख्नुपर्ने थियो, उहाँहरू त्यो ठाउँमा आउनु भएको छ। यो मनोविज्ञान संसारको परिवर्तन यस्तै सामान्य व्यक्तिले गर्ने हो। हेर्नुहोस्, पार्टीको कार्यकर्ताहरूले जसले मनमा झन्डा गाडेको छ त्यसले झन्डा निकाल्न सक्दैन, आम जनताको मनमा झन्डा गडेको हुँदैन। उसलाई त के छ र, नेतासँग सम्पर्क नभए पनि आफ्नो रोजीरोटी गरेर खानै पर्छ। त्यस अर्थमा परिवर्तनको बहाव त देखिएकै छ।
त्यो जरुरी थियो।
परिवर्तन त संसारको नियम हो, यो नभए त मुलुक त यथास्थितिवादमा रहने भयो। यहीँभित्रको साथीहरूलाई पनि हिजो यो आन्दोलनले एउटा मनोविज्ञान सिर्जना नगरेको भए त गगन थापाले पनि होइन र एक वर्षपछि गरौँला भनेको गर्दा यो परिवर्तनलाई अर्को ठाउँमा पुर्याउनको लागि त यो मनोविज्ञान जायज छ, समयको माग पनि हो, आउनु पनि पर्थ्यो। अब यसले नयाँ दृष्टिकोण पनि दिन सक्छ।
हस्, यो महत्त्वपूर्ण विषयमा यहाँले धेरै कोणहरूबाट हामीलाई विश्लेषण गरिदिनु भयो। संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद यो अवसरको लागि।
हजुर, सरोकार संवादमा आज हामीले अहिले हुन गइरहेको यो जुन प्रतिनिधि सभाको निर्वाचन छ, त्यो निर्वाचनमा केन्द्रित रहेर आम मानिसहरूको धारणामा परिवर्तन भइरहेको विषयलाई केन्द्रबिन्दुमा राखेर संवाद गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो एकजना अधिवक्ता कपिलदेव ढकाल। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।